काष्ठमण्डप नजिकै आज आगजनी भएको छ र विशेष गरी बिहान 3 बजेदेखि आगजनी भएको यहाँको स्थानीयहरूले जनाएका छन् र आगजनी चाहिँ के कारणले हुन गयो, आगजनी के कारणले सुरु भयो भन्ने कुरा हालसम्म पनि खुलिहालेको छैन र विशेष गरी अहिले बिहान 3 बजेदेखि आगजनी सुरु भएपछि एउटा घरबाट सुरु भएको आगजनी विभिन्न घरमा अहिले फैलिएको छ र त्यो कारणले अहिले यहाँ सुरक्षा यहाँनिर चाहिँ आगो निभाउनको लागि खटेका नेपाल प्रहरी, सशस्त्र प्रहरी त्यस्तै नेपाली सेनाहरूको प्रयासमा आगो निभाउने प्रयास भइरहेको भए पनि हालसम्म पनि आगो भने नियन्त्रणमा आउन सकेको छैन। ठाउँ पनि साँघुरो भएका कारणले पनि एउटा मात्र दमकल भित्र आउन सक्ने अवस्था रहेकाले पनि आगो निभाउनको लागि एउटा चुनौती देखिएको छ। किनभने भित्रिएको यो संरचना भित्र आउने सडक एकदम सानो भएकाले पनि त्यो कारणले दुई दुईवटा दमकल आएर निभाउन सक्ने अवस्था नरहेकाले यति बेला एउटा दमकलले आगो निभाउने र फेरि त्यो सकेपछि अर्को दमकल आएर आगो निभाउने काम अगाडि रहेकाले पनि त्यो कारणले यो आगो निभाउन कति बेलासम्म लाग्छ त्यो भने ठ्याक्कै भन्न सक्ने खालको अवस्था छैन। यद्यपि बिहानदेखि लागेको आगोले यहाँ मौसमिक रूपमा हेर्दै भने पानी परेका कारणले पनि आगो निभाउन बिहानदेखिको आगो चाहिँ केही मत्थर भए पनि आगो पूर्ण रूपमा नियन्त्रणमा भने आउन भने सकेको छैन।
हामी आउँदाखेरि नै यो बलिसकेको थियो के। यहाँ आउँदाखेरि यहाँ डनडन बलिरहेको थियो आगो, एकदमै घ्वार्र आइरहेको थियो। त्यसले गर्दाखेरि हामी सबै हेऱ्यो, दमकल समकल आयो, कति दमकल आयो कति दमकल गयो, फेरि निभाउनै सकेन के। यो बाटो सानो छ नि, एउटा यताबाट छ एउटा यताबाट छ, लाइनै लाइनै ट्याङ्कर छ, कति आयो त्यो पानी ट्याङ्की आयो, जति आए पनि निभाउनै सकेन के। काठ सबै सुकेको छ नि, यो सबै सुकेको कारणले गर्दाखेरि त्यो बलेको बलेकै भयो के।
तिनै तहका सुरक्षा संयन्त्रका अग्नि नियन्त्रकहरूको प्रयासमा आगो निभाउने क्रम जारी रहेको भए पनि पुराना संरचनाहरू र पुराना संरचनाहरू बावजुद यहाँनिर भौतिक संरचनाहरू छन् जहाँनिर यो सडकको कुरा गर्ने हो भने एकदमै सानो साँघुरो बाटो भएकाले यति बेला आगो निभाउन एकदमै चुनौती देखिएको छ र यसले गर्दा चाहिँ अब कुन समयमा आगो निभ्ला अथवा फेरि यो आगो निभाउन पुराना घरहरू भएकाले पनि त्यहाँनिर काठ इँटा लगायतका पुराना सरसामान प्रयोग गरेर बनाएका ती संरचनाहरूमाथि चाहिँ आगो झनै सल्किने भएकाले पनि यस्तो अवस्थामा यसले एउटा ठुलो चुनौतीको रूप लिएको छ र अब यसले कति बेलासम्म आगो नियन्त्रणमा आइसक्छ भने ठ्याक्कै भनि नसकेको अवस्थामा आज विशेष गरी यस बसन्त क्षेत्रमा चाहिँ फुलपाती भित्राउने दिन भएकाले पनि यसले अब दिन ढल्दै गएपछि मानिसहरूको चाप पनि बढ्दै जाने भएकाले यसलाई थप समस्यामा पर्ने भएकाले पनि बेलैमा आगो निभाउन पनि यसले एउटा थाल्नुपर्ने देखिन्छ। त्यसले गर्दा मानिसहरूको भिडभाड बन्ने ठाउँ भएकाले पनि बेलैमा आगो निभाउन नसके यसले थप यहाँनिर जटिलता बन्ने सहजै अनुमान गर्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।